केही नभए पनि रुदेनलाई लगेर धन्यवाद दिन थाल्नुहोस् समष्टिमा गएर, किन भोट पाएको हो नि त हामीले। प्रत्येक समष्टिमा रुदेन गएर धन्यवाद दिनुपर्छ। अब हामीले 1,67,000को भोट हो, रुदेनलाई कार्यकर्ताले पर्खिरहेको छ कहिले धन्यवाद दिनु आउँछ भनेर। अब सबै उज्यालो हो, म जस्तो लिडर भएपछि जहिले पनि घाम लागेको जस्तो हुनुपर्छ अनुहारमा, झोक्रेर हुँदैन नि। मैले अघि रुदेनलाई पनि भने अब एकछिन मसँग बस्छ, तिमीलाई एनर्जी सर्छ भनेको छु उसलाई। अब हो नि, अब 1,67,000 भोट पाएको छ रुदेनले, कति हजार भोट पाएको छ, गएर थ्याङ्किङ त हुनु पऱ्यो नि, धन्यवादी त हुनु पऱ्यो नि। यस्तो अन्डर करेन्टमा पनि हामीलाई मान्छेले भोट दिएको रहेछ हेर, बुझेनौ? त्यही कारण हामी नअत्ताल्यौँ र नअत्ताल्यौँ, हामीलाई अझै अगाडि जानु छ। हाम्रो सोचले, हाम्रो विचारले मान्छेले पहाडमा एउटा डेमोक्रेटिक इन्भाइरोमेन्ट फर्केको छ, शान्ति फर्केको छ, विकास हुँदैछ, अझै बेसी हुन्छ होला विकास। पोजिटिभली लिनुपर्छ हेर, होइन भन त, सबै कुरो पोजिटिभली लिनुपर्छ, सबै कुरो पोजिटिभली लिनुपर्छ। भन्छ त्यही कारण पावरमा हुँदा मातिनु हुँदैन है भनेर, अनि अहिले पनि आत्तिनु हुँदैन हार्दाखेरि। मातिन पनि थिएँ, अहिले आत्तिँदैन म। हिजो पनि त्यस्तै, मैले भने म त जिटिए सभासद हुँदा पनि यस्तै थिएँ, एक्जिक्युटिभ सभासद हुँदा पनि यस्तै थिएँ, नोमिनेटेड भाइस चेयरम्यान हुँदा पनि यस्तै थिएँ, चेयरम्यान हुँदा पनि यस्तै थिएँ, अब इलेक्टेड भएर चिफ एक्जिक्युटिभ भन्दा यस्तै। म चेन्ज हुँदैन, म कहिले पनि चेन्ज हुँदैन। मलाई थाहा छैन कसरी भगवान्ले यस्तो बनायो बनायो मलाई, म आफै कन्फ्युज छु भनेर। तर आत्मविश्वास बलियो हुनुपर्छ। 1,67,000 भोट पाएको बीजेपी पार्टीले हाम्रोमा त्यत्रो ठुलो मान्छेको आस्था छ। किनभने हामी आएपछि मान्छेले केही नभए पनि सन्चोले सुत्नु पाएको छ नि त। नानीहरूलाई राम्रोसँगले स्कुल पठाउनु पाएको छ, स्कुल राम्रोसँगले पढाउनु पाएको छ, टिचरहरूकोमा भय डर छैन। त्यो कुरो सबलाई भित्रको मनमा गहन छ। तर यो पालिको लहर भनेको बीजेपीलाई भोट दिएको, बीजेपीले जितेको लहर हो। अनि त्यसलाई हामीले, मैले इलेक्टेड मेम्बरलाई मैले जुनै पार्टीको पनि जहिले पनि रेस्पेक्ट गरेको छु, अनि हामी त्यसलाई रेस्पेक्ट गर्छौँ, कदर गर्छौँ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई एउटै मात्रै रिक्वेस्ट गर्छु म, अब आउने दिनहरूमा हामी आफ्नो काम मुभ अन हुनुपर्छ। जसरी तपाईँहरू आफ्नो आफ्नो ठाउँमा सङ्गठन गर्दै हुनुहुन्छ, तपाईँहरू अब फेरि तपाईँहरू सभासदहरू बसेर सल्लाह गरेर प्रोग्राम गरेर तपाईँहरू समष्टि समष्टिमा केही नभए पनि रुदेनलाई लगेर धन्यवाद दिन थाल्नुपर्छ। हेर्नुहोस्, हामीलाई मान्छेले पर्खिरहेको छ त्यहाँनिर, मेरो लिडरहरू कहिले आउँछ भनेर। अब मैले तिमीहरूलाई यहाँनिर पानी छम्केर बिउजाउनु आएको थियो, बिउज्यो होला सायद, बिउजेन भने म आफै आउँछु, कालिम्पोङ म आफै बस्छु। हेर्नुहोस्, पहिला पनि त्यस्तो अवस्थामा 6 महिना बसेर नि, त्यो 2017मा कालिम्पोङमा स्थिति कस्तो हुँदाखेरि चाहिँ 6 महिना बसेर नि कालिम्पोङलाई एनर्जी दिइकन गएको। र पहिला हाम्रो लिडरहरू सक्छ, मलाई याद छ, मलाई विश्वास छ कि हाम्रो लिडरहरूले हिजो पनि कालिम्पोङमा राम्रो गरेको थियो, आज पनि राम्रो गर्छ, उहाँहरूलाई विश्वास छ म। र पनि उहाँहरूको पछाडि उहाँहरू पर्दाखेरि म फेरि जहिले पनि आउँछु। हेर्नुहोस्, त्यही कारण एकदम तपाईँहरूलाई एउटै कुरो रिक्वेस्ट गर्छु, तपाईँहरू आफ्नो मनोबल दह्रो बनाउनुहोस्, आफ्नो ठाउँमा गएर काम गर्न थाल्नुहोस्। मैले पञ्चायत प्रधान, पञ्चायत समितिको प्रधान, पञ्चायत मेम्बरहरूले एउटै कुरो रिक्वेस्ट छ, तपाईँहरू हिजो जस्तो कसैलाई नछुटाइ चल्थ्यो, भोलि पनि धेरै चल्नुहोस्। हेर्नुहोस्, यो रिसले आक्रोशले कहिले पनि राजनीतिक हुँदैन, रिस र आक्रोशले कहिले पनि राजनीतिक हुँदैन। हामीले मान्छेलाई सेवा पुऱ्याइरहनुपर्छ। त्यस्तो स्टेजबाट आएको भन्नुहोस् न, कति थियो यहाँनिर, यहाँ म हुँदाखेरि सन्तोष एक ग्रुप, होम्सको एक ग्रुप, अनुपको एक ग्रुपबाट त सुरु गरेको, अनि अरू हाम्रो रुदेनहरू अलिअलि मान्छे हामीसँग थियो, त्यो ग्रुपबाट सुरु गरेको अभियान गायत्री गुरुमा पनि थियो त्यति बेला हामीसँग। अहिले फेरि हामीसँगै रहेछ, दुःखको बेलामा बिचरा अघि देखेको थिएँ मैले। र त्यो त्यहाँबाट सुरु गरेको अभियान भयो त हामीले। अनि अहिले त यत्रो जमात छ हामीले। एकछिन हिजो म कालिम्पोङ आउँछु मिटिङ राखेर लु हेर त भिड, अझै कतिजनाले खबर पाएन बिचराहरूले। र पनि म कालिम्पोङ सब डिभिजनलाई, डिस्ट्रिक्ट कमिटीलाई धन्यवादै दिन्छु, तपाईँहरूले एउटा मिटिङ एरेन्ज गरिदिनु भयो, राम्रो भयो। र एउटै कुरो म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी युनिटीमा बस्नुपर्छ, एकतामा बस्नुपर्छ। अनि अनित थापालाई विश्वास गर्नुहोस् तपाईँहरूले। अनित थापाले तपाईँलाई कहिले पनि खाल्टामा हाल्दैन, जहिले पनि राम्ररी दोहोऱ्याएको छ, भोलि पनि राम्ररी दोहोऱ्याउँछ। हेर्नुहोस्।